दर्शकवृन्दहरू, गत हप्ता भने भूपेन्द्रको दाई र श्रेयाबीच झडप परेको छ र श्रेयाले भने घर छोडेर गएकी छन्। दर्शकवृन्दहरू, किन गइन् भन्ने कुरा भने यस्तो स्पष्ट भइरहेको थियो। दर्शकवृन्दहरू, गत हप्ता भने भूपेन्द्रको दाईले भुन्टीलाई तिम्रो पकेट खर्चको लागि यो पैसा राख भनेर 5000 रुपियाँ दिएको थियो। अचानक श्रेयाले देखेर त्यो पैसा हातमा दिएको बेलामा समातेर पुरै फ्याँकिदिएको हुन्थे दर्शकवृन्दहरू। अनि भूपेन्द्रको दाईले भने, श्रेया तिमीले यो के गरेको, यस्तो किन यस्तो गरेको भनेर भन्दा भने अझ के गरेको भन्छौ, मैले यस्तो दुःख गरेर कमाएको पैसा अर्कालाई दिन्छौ, मैले कमाएर ल्याएको पैसाले मोज गराउँछौ, हाम्रै घरमा मैले बनाएको घरमा यसरी राखेर मेरो यस्तो हालत बनायौ, तिमी पक्कै पनि भुन्टीसँग लागेका छौ, केही छ तिमीहरू बिच भनेर भनेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकवृन्दहरू। अनि त्यसबिच एक आपसमा झगडा हुन्छ। अनि श्रेया म घर छोडेर जान्छु, म बर्ता भएँ यो घरमा, अब जसरी पनि मैले यो घरमा बस्दै बस्दिनँ, तिमीहरू दुईटा तिमीहरू तिनजना बस भनेर भनेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, यसरी रिसाएर श्रेया भने जेन्ट्सलाई लिएर बाहिर घरबाट बाहिर गएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यस एपिसोडमा भने उनी बाटोमा जाँदै गर्दा उनले आफ्नो बहिनी भने दिदीको घर आएर अब बसेर पढ्न भनेर आएको हुन्छ र दिदीलाई देखेर बहिनी अचम्म परेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, अनि बहिनीले भन्छ, दिदी के हो, कता हो, झोला काम्टो बोकेर कता हिँडेको भन्दा भने अब म यो घरमा बस्दै बस्दिनँ, म अब हिँडेको, मलाई अब यहाँ बस्नै मन छैन, हामी दुइटाको झगडा भयो, अब यो सँग म बस्दै बस्दिनँ भनेर भनेको दृश्य देख्न सकिन्छ। म भने हजुरले यहीँ आएर पढ्नु भनेको कारणले म यहाँ पढ्न आएको हो, भाइ पनि यहीँ आएर अब जापानी ल्याङ्ग्वेज पढ्दैछ, तपाईँ भने किन घर छोडेर जसरी पनि हिँड्नु भन्दा उसले मानेको हुँदैन र अनि पछि फेरि फकाएर जसरी पनि घर जाऊँ दिदी म अब भनेर गएको दृश्य हामीले देख्न सकिन्थ्यो। उता भने भूपेन्द्रको दाई र भुन्टीले कुरा गरेको, भुन्टी तिमी दुःख नमान, जति जे गरे श्रेयाले जे गरे पनि दुःख नमान दाई, यस्तो भयो मेरो कारणले गर्दा यसरी अब श्रेया भाउजू पनि घर छोडेर हिँड्नुभयो, अब म लिन गएर फर्काउँछु भनेर भन्दा पर्दैन त, अब रिसाएर जाने गए जान्छ, केही जात हुँदैन, केही जात नापेर हुँदैन, त्यो गएर केही फरक पर्दैन भनेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकवृन्द। हो दर्शकवृन्दहरू, उता भने श्रेया र श्रेयाको बहिनी अब फेरि फर्क्यौँ भनेर बहिनीले फर्किएको दृश्य हामीले देख्न सकिन्छ। र आउँदा आउँदा बाटोमा घरमा आएपछि जेन्सले बाबा हामी आयौँ भनेर चिच्याएको सुनेपछि श्रेयाले भने, किन चिच्याएको, किन चुप लागेर बस, नबोल, नबोलिकन बस भनेर भनेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, फेरि पनि श्रेया र भूपेन्द्रको दाईको झगडा परिरहेको थियो। किन फर्केर आएको, घर छोडेर घर बस्दिनँ भनेर गएको किन आएको त, गएको भए हुन्थ्यो के अरे भनेको दृश्य देख्न सकिन्छ। यति भन्दा उनले श्रेयाले भने बहिनीलाई, ल जाऊँ हामी उता गएर बसौँ, यस्तासँग बोलेर काम छैन, बोले भन्दा नबोलेकै राम्रो भनेर उनीहरू जेन्ट्सलाई पनि ल म त बुवासँगै बस्ने हो, बुवासँगै बोल्छु भनेको बेलामा उसले जबरजस्ती उता रुमतिर रहेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, यता भने टोकलेले भने काम पैसा कमाउनको लागि अरू नै व्यक्तिको घर बनाउने काममा सिमेन्ट बोकिरहेको हुन्छ। अचानक उसले भुन्टीले बोलाएको आवाज सम्झेर बोक्दा बोक्दै माथि नपुर्याउँदै बिच बाटैमा बोरा फ्याँकेर फर्किएको दृश्य देख्न सकिन्छ। अनि जताततै चिच्याउँछ, चिच्याउँदा भने भुन्टी कतै पनि हुँदैनन्। अनि उसले सोचेको सोचै अनि टेन्सन लिएको भएको कारणले गर्दा उसले कान्छीले बोलाएको सम्झेको झसङ्ग भएको रहेछ। दर्शकवृन्दहरू, कान्छी भुन्टी भने त्यहाँ नरहेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकवृन्दहरू। अनि त्यतिखेरै उसको मालिकले भने त्यहाँ बसेर रिसाइरहेको थियो, तिमीले मैले यसरी आफ्नो मान्छेले काम गर्छु भन्दा पनि तिम्रो दुःख देखेर मैले यसरी काममा लगाएँ, तिमी यसरी गलत काम गर्यौ भने, तिमी काम गर्दा फोन गर्यौ भने मैले तिमीलाई निकालेर आफ्नो मान्छेलाई।